बंगालको खाडीमा विकसित प्रणालीको असरले नेपालमा पनि परिरहेको छ। कुनै न कुनै ठाउँमा भारीदेखि अति भारी वर्षाको समेत सम्भावना रहेकोले असोज 20 गतेसम्म उच्च सतर्कता अपनाउन मौसमविदले सुझाएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अविरल वर्षाका कारण 40 जिल्लामा बाढीको उच्च जोखिम छ। उच्च जोखिममा काठमाडौँ उपत्यका समेत परेको छ। अहिले वर्षाको दर बिस्तारै बढ्दै गएको छ र यो क्रम राति अझै बढ्न सक्ने सम्भावना छ। त्यसैले काठमाडौँका नदीहरूको बहाव बढ्ने गएर सतर्कताको तह नजिक पुगेको छ। बाढीको सतह अझै बढ्ने सम्भावना भएकोले आज बेलुका र भोलिसम्मका लागि विशेष सतर्कता जरुरी रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। डुबान भइरहने र बाढी आउने क्षेत्रमा विशेष गरी नदी किनारमा यात्रा नगर्न मौसमविदले सुझाव दिएका छन्। विभागका अनुसार अहिले बागमती प्रदेशका चितवन, मकवानपुर, सिन्धुली लगायतका जिल्लामा वर्षा मध्यमबाट भारीतर्फ उन्मुख छ। यसैगरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरीमा पनि वर्षा भारीतर्फ उन्मुख छ। विभागका अनुसार अहिले बागमती प्रदेशका चितवन, मकवानपुर, सिन्धुली लगायतका जिल्लामा वर्षा मध्यमबाट भारीतर्फ उन्मुख छ। यसैगरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरीमा पनि भारी वर्षातिर उन्मुख छ।